Hello everyone, welcome to my YouTube channel. अब आज चाहिँ हामी सन्दकपुर जाँदैछौँ। सो सन्दकपुर गएको भिडियोहरू अलिअलि बनाउँछु, त्यही देखाउँछु है तपाईँहरूलाई के के हुन्छ।
अहिले चाहिँ 5:30 हुँदैछ। अन्त हामी चाहिँ भानु टर्निङ आइपुग्यो। भर्खर हिँडेको पाक्योङबाट। हाम्रो यो प्लान चाहिँ अप्रिलमै थियो नि त, अन्त पोस्टपोन भएर चाहिँ मेमा पुगेको। यो पनि क्यान्सल हुने हुने आँट्दा चाहिँ हामी हिँडेको आज चाहिँ।
अहिले चाहिँ हामी रोराथाङदेखि रम्फूपट्टि जाँदैछ। तर मलाई आज बोल्नु मन परेको छैन। हामी अहिले रम्फू आइपुग्यो। पेट्रोल पम्पमा, कहाँको पेट्रोल पम्पमा हो? अब हामी रम्फूदेखि निस्केको, पासहरू बनाइसकेर, के पो पर्मिट बनाइसकेर है। हामी चाहिँ ट्याक्सीमा छ नि त, त्यो भएर ट्याक्सी बोलाएरमा, सो त्यही भएर
हामी चाहिँ अहिले टिस्टा पुल आइपुग्यो। सबैभन्दा पछाडिको गाडी चाहिँ हामी हो, अरूहरू चाहिँ अगाडि हुनुहुन्छ सबैजना। हिजो राति चाहिँ पुरा पानी परेको थियो नि त, त्यो भएर चाहिँ खोला चाहिँ पुरा मैला रहेछ। नभए चाहिँ यो कति दामी हुन्थ्यो नि त, ग्रिन कलरको देख्थ्यो, ब्लू कलरको देख्थ्यो। अहिले चाहिँ अब हामी दार्जिलिङको बाटो जाँदैछु। उकालो पुरा बेसी उकालो रहेछ नि त बाटो चाहिँ। त्यही हो, अलिअलि तपाईँलाई अपडेट, बाटोमा के के हुन्छ, कहाँ कहाँ बस्छ त्यही त देखाउने होला। बिगिनर्स हो कि केही याद छैन मलाई त खासै भन्नुपर्दा। बाटो चाहिँ पुरा उकालो थियो नि त, उकालो आउँदा आउँदा यो मात्रै हो त्यसो भेटेको। कति बेसी उयो रहेछ उकालो बाटो चढ्नु पनि, गाडी पनि ढिलो हिँड्दो रहेछ नि त उकालोमा त।
अहिले चाहिँ हामी चियाबारी आइपुग्यो। खै चियाबारी आइपुग्यो भन्दाखेरि भित्ताहरू देख्छ, के गर्नु देख्दैन। अहिले चाहिँ हामी ब्रेकफास्ट गर्नुको लागि बसिरहेको छ यहाँनिर जोरबङ्गलाको, त्यहाँनिर जोरबङ्गलै होला हौ सायद, जोरबङ्गलाको त्यहाँ। म चाहिँ यहाँ छु। अब हामी चाहिँ खाजा खान आँटेको, खाजा खाने जग्गा खोज्दैछौँ हामी यहाँ। यहाँ बसौँ न अन्त, यहाँ ढिँगै ढिँगा छ, खोइ देख्दैन रहेछ उता। चाहिँ हाम्रो ब्रेकफास्ट हुँदैछ लप्चुमा है। हामी अहिले ब्रेकफास्ट खानु आँटेको, रोटी सब्जी ब्ल्याक कफी। खाजाहरू खाइसकेर हामी चाहिँ अब निस्किन आँटेको यहाँबाट।
अहिले चाहिँ हामी जोरबङ्गला र सुखीको बिचमा छ अरे, सुखी हो कि के भन्नुभएको थियो, बिर्सेँ मैले खासै नाम पनि, के त्यहाँको बिचमा छ भन्नुहुँदै थियो। मैले त सोधेको नि त, म त कहिले आएको थिइनँ यहाँनिर, त्यही भएर सोध्दै सोध्दै पछि भन्दैछु तपाईँहरूलाई। अहिले हामी चाहिँ धुपी गार्डनमा छ, तर यहाँ चाहिँ पुरा फगी लागिरहेको छ, त्यही भएर गाडीहरू पनि केही रोकेन। सो त्यतिकै क्लियरै छैन के, फगी पुरा बेसी लागिरहेछ। अन्त हामी चाहिँ यतिकै गाडीबाट हेरेर निस्केको।
ल्यान्ड रोभर
अहिले चाहिँ हामी माने भन्ज्याङ आइपुग्यो।
उतापट्टि छ नि, रातो उतापट्टि। ऊ यो ल्यान्ड रोभर गाडी त्यही हो।
माने भन्ज्याङ आइपुग्यो हामी। माने भन्ज्याङ
ल्यान्ड रोभर, ल्यान्ड रोभर लेखिरहेको छ ऊ बिचको
उयो
ल्यान्ड रोभर।
माने भन्ज्याङ आएको कति 9:15तिर आइपुगेको होला। आजसम्म पनि यहीँ छ, किनकि डकुमेन्ट्सहरू कपी गर्दा के गर्दा हामी चाहिँ यो गाडीमा जाने। अब माने भन्ज्याङदेखि उकालो चाहिँ हो। त्यही हो, अब यस्तो फर्स्ट टाइम चढेको नि त यो गाडीमा, कस्तो हुन्छ एक्सपिरियन्स। यो गाडी चाहिँ जाने, हाम्रो गाडीहरू पार्किङ जग्गा नपाएर चाहिँ उयो गरिरहेछ, त्यहाँ बसिरहेछ। हामी चाहिँ खाना खानु जानु अरे अब। ल अब हामी खाना खानु जानुपर्ने अरे। आँटेको खाना खानुलाई रेडी हुँदैछ सबैजना। मेरो चाहिँ फोनमा चार्ज कम्ती भएर चार्ज लाउन आँटेको चाहिँ अहिले भर्खर खाना खाँदैछ। हामी चाहिँ खाना खाइसकेर निस्केको। आइडिकीले खानु भएको छैन,
खाएको छैन, भोक लाग्यो, मर्नु आँट्यो।
बिचरा हाम्रो आइडिकी। खाना खाएर आउनुहोस् ल, हामी जाँदै गरेको। हामी त माने भन्ज्याङमा बसेको पनि 2 घन्टा हुनु आँट्यो। अब चाहिँ
बसौँ न दुईजना।
बेसी बसिसकिसक्यो खाना साना खाएर पनि अरूहरूले खाइसकेको छैन है, त्यो भएर चाहिँ।
साइडमा बस्नु अरे। अहिले चाहिँ हामी माने भन्ज्याङदेखि पनि निस्किसकेको छ। रोड चाहिँ पुरा उकालो रहेछ यहाँ पनि।
यहाँ मोनास्ट्री आइपुगेको छ। फर्स्ट साइट सिन होला हाम्रो यो चाहिँ सायद। यस्तो दिनमा चाहिँ के को क्लियर आउँछ होला हौ? आमामामा,
के देख्नु यो अँध्यारोमा?
खासै भन्नुपर्दा चाहिँ दिनले चाहिँ साथ दिएकै हो यो चाहिँ। अच्छा, हामी गुम्बाबाट निस्केर पनि अब नयाँ न्यू डेस्टिनेसन जाँदैछ। दिन चाहिँ पुरा फगी लागेर चाहिँ फोटोहरू पनि राम्रो आएन, सो त्यही हो, अलिअलि चाहिँ खिचेको छ।
मलाई चाहिँ पुरा जाडो लागिरहेछ, काम्दैछु म चाहिँ।
कहाँ आइपुग्यो जग्गा त केही थाहा छैन, तर भए पनि दामी दामी सिन छ। फगी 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 फेरि स्टार्ट यस्तो डरलाग्दो उयो हुँदो रहेछ कि धुम्म, यहाँ चाहिँ केही नदेख्ने कि यता र उता। लिडर पाइसकेको बादमा चाहिँ यहाँनिर यी वाइनको star. Welcome to group leader. हाम्रो ग्रुप लिडर है, ग्रुप लिडर कसले पनि हेर्दैन मेरो युट्युब। दामी रहेछ तल चाहिँ, तर कि यो क्लियर वेदर चाहिँ क्लियर भएको भए चाहिँ यो जग्गा चाहिँ दामी थिएछ कि। त्यतिखेर चाहिँ सन्दकपुर पुग्नु चाहिँ 21 किलोमिटर रहेछ, मैले बोर्डमा देखेको थिएँ अहिले भर्खर। ओ हेर्नुहोस् यहाँ पनि फोटोसुट हुँदै रहेछ। घरिघरि उफ्रिँदा त फोनै झर्ला झर्ला जस्तो अवस्था हौ।
अहिले चाहिँ हामी तालुक भन्ने ठाउँमा आइपुग्यो छ। तालुक भन्ने ठाउँमा आइपुग्यो। अन्तनिर यहाँ चाहिँ फगी नलागेको भए चाहिँ झन् कति राम्रो देख्थ्यो होला कि, तर पनि त्यही हो, फोटोसुटहरू गऱ्यो अलिअलि, त्यतिकै अन्त निस्केको। अब निस्केको यहाँबाट। वाउ, यहाँदेखि कति दामी देखेको, तर यो वेदर चाहिँ क्लियर भएको भए चाहिँ झन् कति दामी देख्थ्यो होला, तर के गर्नु क्लियरै छैन। मजा आइरहेछ तर पनि।
हामी चाहिँ अहिले कालो पोखरी भन्ने जग्गामा आइपुगेको छ। यस्तो दिन चाहिँ यस्तो बेसी फगी भइरहेछ नि त। हामी चाहिँ फाइनली अहिले कालो पोखरी भन्ने जग्गा आइपुगेको छ। अब तपाईँहरूलाई कालो पोखरी देखाउँछु है त। तर क्लियरै छैन, कसरी हेर्नु भने त कालो पोखरी त चुना लागेर सेतै भइरहेछ गाइस। झरेको नेटवर्क त छैन, तर पनि त्यतिकैको रिल्स बनाएको। हामी चाहिँ सन्दकपुर आइपुगेको छ 4:15मा। आडाले ल्याइदिनु भएको।
जहीँ गए पनि आफ्नो मर्जी
यहाँ चाहिँ हामी खासमा चाहिँ इन्डियाकै मातृभूमिमा रहेछौँ, मलाई थाहै थिएन कि। हामी चाहिँ तर यहाँनिर जानुपर्छ अरे अब अहिले चाहिँ होइन।
यो हो बुद्ध पनि के हो?
फाइनली अहिले चाहिँ आइपुगेको छ। यस्तो रहेछ, अघि चाहिँ पुरा अफ रोड थियो नि त, त्यही भएर मैले केही भिडियो गरिनँ। यति बेसी अफ रोड उफारेर आम्मामामा। कसैकोमा 4:15 हुँदो रहेछ, कसैकोमा मेरो फोनमा चाहिँ 4:15 हुँदैछ, फेरि घडीमा चाहिँ 4 बजिरहेको थियो नि त, त्यही भएर मैले 4:15मा आइपुग्यो भनेर चिच्याएको, तर होइन रहेछ खासमा के। त्यो हामीलाई चाहिँ 3टा गाडीमा आएको थियो हामी। यो होमस्टेमा होला हौ आएको हामी। सन्दकपुर रहेछ, सन्दकपू, सन्दकपू आएको, सन्दकपुर। पुष्पा दाजु, आपको कैसा लग रहा है अभी?
बढ़िया।
बढ़िया। दिखने में तो बढ़िया नहीं लग रहे तो।
बढ़िया। बढ़िया।
आप रियली बंगाली लग रहे हैं।
ये बेटी कैसी है?
ये बेटी तो बहुत सुंदर ही है। रुममा पाएको छ हामी चाहिँ। रुम चाहिँ यस्तो छ सबैको होइन, सबैजना हामी केटीहरू छ। केटाहरू चाहिँ यहाँ गफ गर्न आएको मात्रै हो। कर्मा म र पर्मिला दी चाहिँ सँगै छ यहाँनिर। तर कर्मा र म सुत्ने भन्दै थियो कि खासमा, फेरि पर्मिला दी एक्लै हुन्छ भनेर बिचरा माया लाग्यो नि। अहिले चाहिँ खाना खान आँटेको, फेरि हामी सन्दकपुर आइपुगेर हामी लुगाहरू फेरेर एकछिन बाहिर निस्केको।
यहाँनिर फोटो खिच्दैछ सबैले। म चाहिँ यहाँ छु। जाडो रहेछ तर यहाँनिर चाहिँ हावा मात्रै आउँदो रहेछ त्यो। हामी चाहिँ अहिले त्यतिकै फोटोसुट गर्दै आएको छ यहाँ। यो चाहिँ फालुक 21 किलोमिटर अरे। फालुक जानेवाला थियो, भोलि जान्छ होला है हामी सायद फालुक। यहाँ पुग्यो, यहाँ फोटोसुट हुँदैछ। हामी चाहिँ यो सनराइज देख्ने डाँडामा आएको छ, बट यति बेसी फगी लागिरहेको छ क्या अहिले चाहिँ, सासै आउँदो रहेछ यहाँ आइपुग्दा। ओ मनस आउँदैछ उकालो, रक क्लाइम्ब हुँदैछ, रक क्लाइम्ब मनसको। ओ my God, यो चाहिँ क्लियर भएको भए कति दामी देख्थ्यो होला।
Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. Panama sama ma sama ma panama mama sama ma dala ilama wala ilama om dala pilama. Amata sidile lama sidile adasi dile ane o ane o ane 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 ane.